सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। अनि साथी हो, म चाहिँ तपाईँहरूलाई अघि के भन्छ, मतलब भनिरहेको थिएँ है, स्टे सेफहरू भनेर। अनि के भन्छ, मैले चाहिँ अब हुन्छ नि कि भ्लग चाहिँ खास चाहिँ मलाई त अब डिफ्रेन्ट डिफ्रेन्ट प्लेसेसहरूमा अब गएर बनाउने इच्छा थियो, तर अहिले तपाईँहरूलाई थाहा छ अब लकडाउनको समय कस्तो के छ भनेर। त्यो भएर अहिले फिलहाल यसरी घुमेर भिडियोहरू बनाउनु पनि है हामीलाई सुहाउँदैन। हामी पनि आफै प्रोटेक्ट हुनुपर्छ है, आफै मतलब हुन्छ नि हामी सिकेको हुनुपर्छ है, कसरी बस्नुपर्ने घरमा, के गरेर बस्नुपर्ने भन्ने कुराहरू है। हामी यसरी घुमेर भिडियो बनाउनु पनि अहिले फिलहाल सक्दैनौँ। सो त्यसै कारण साथीहरू, मलाई चाहिँ के गरौँ के गरौँ हुन्छ नि कि अब तपाईँहरूसँग म कति भएको थिएँ नबोलेको, तपाईँहरूसँग टाढो भइरहेको थिएँ होइन, भिडियोहरू नबनाएर म त्यस्तो टाइम पनि भएको थिइनँ। तर आज चाहिँ मैले एउटा के सोचेको छु भन्दाखेरि चाहिँ, हामीले अब घर बसी बसी अब तपाईँहरूसँग कसरी अब इन्टु हुन सक्छु भन्दाखेरि चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू पनि म गर्छु तपाईँहरूसँग। तर आज फिलहाल चाहिँ है मैले के सोचेको छु भन्दाखेरि चाहिँ तपाईँहरूसँग चाहिँ म बाइबलको है केही कुरा है, परमेश्वरको वचन चाहिँ सेयर गर्नु है। I hope guys तपाईँहरूले अल्छी नमानी सुनिदिनुहुन्छ। यदि तपाईँहरू हिन्दू, नन क्रिस्चियन हुनुहुन्छ भने पनि है, बुद्धिस्ट, मुस्लिम हुनुहुन्छ भने पनि तपाईँहरूले वचन सुनिदिनुहोस् है, किनकि हामीले सबै भगवान् है, सबै चिजलाई आदर गर्छौँ भने है, हामीले परमेश्वरको यो बाइबलको पदलाई पनि हामीले आदर गर्नुपर्छ है। सो साथीहरू, अनि म तपाईँहरूसँग चाहिँ बाइबलको केही कुरा चाहिँ तपाईँहरूसँग आज म सेयर गर्न लागिरहेको छु। एउटा ज्ञानकै कुरा हो है। मैले तपाईँलाई टिचिङ एउटा यसरी सिकाउँदैछु बाइबलले के भनेको छ भने, कुनै दिन तपाईँहरूले पनि मलाई सिकाउनु सक्नुहुन्छ है। हामी कसैलाई छुट्याउने काम, कसैलाई के गर्ने काम त्यो चाहिँ होइन है। तर म तपाईँहरूलाई एउटा बाइबलबाट चाहिँ के असल लेसन सिकाएको छ हामीलाई चाहिँ, परमेश्वरले के ज्ञान दिनुभएको छ भन्ने कुरा चाहिँ म तपाईँहरूसँग सेयर गर्न चाहन्छु। सो होप you guys तपाईँहरूले मेरो यो कुरालाई चाहिँ बुझिदिनुहुन्छ अनि परमेश्वरको वचनलाई सुनेर लाइक, सेयर अनि सब्सक्राइब गरिदिनुहुन्छ मेरो युट्युब च्यानललाई चाहिँ भनेर। अनि आउँदो दिनमा म फाल्टु भिडियोजहरू पनि बनाउँछु है। तर यस्तो सिचुएसन छ भने चाहिँ म तपाईँहरूलाई बाहिर गएर बनाउन सक्दिनँ, तर यहाँ हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट टाइपको अब के के भ्लग्सहरू हुन्छ है, म बनाउँदै जानेछु। अहिले फिलहालको लागि चाहिँ म तपाईँहरूसँग केही कुरा परमेश्वरले दिनुभएको ज्ञानको कुराहरू चाहिँ म सेयरिङ गर्न लागिरहेको छु। यो वचन सेयर गर्नुभन्दा अगाडि चाहिँ हामी छोटो प्रार्थना गरेर स्टार्ट गर्नेछौँ। आउनुहोस् हामी सबैजना मिलेर, यदि तपाईँले हेर्नुहुँदैछ भने तपाईँले पनि प्रार्थना गर्न सक्नुहुन्छ मसँग। महान जीवित प्रभु, तपाईँलाई धन्यवाद परमेश्वर, आज हाम्रो दिनभरि सुरक्षामा प्रभु तपाईँले राखिदिनु भएको छ प्रभु। अनि परमेश्वर पिता, फेरि पनि तपाईँले हामीलाई नयाँ जीवन देख्ने मौका दिनुभएको छ प्रभु, तपाईँलाई धन्यवाद। अनि परमेश्वर पिता, आज म युट्युबमा चाहिँ जुन यो प्रभु तपाईँको वचनहरू चाहिँ यसरी सेयरिङ गरिरहेको छु मेरो साथीहरूलाई, यहाँ हेर्ने सबैजनालाई प्रभु, उनीहरूको हृदयमा त प्रभुको नयाँ काम भएको होस् परमेश्वर पिता। अनि परमेश्वर पिता, आज मैले घर बसी बसी नै जति पनि यो कुराहरू सेयर गरिरहेको छु, बाइबलको ज्ञानको कुराहरू प्रभु, सुन्ने हरेकको जीवनमा प्रभु तपाईँको नयाँ काम भएको होस् भन्दछु परमेश्वर पिता। अनि म भन्ने छोरीको साथमा तपाईँहरू दिनुहोस् अनि मलाई पनि सहायता तपाईँले नै गर्नुहोस् भन्दै छोटो बिन्ती प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ साथीहरू, आजको मैले टपिक चाहिँ है मत्ती 5को 38देखिको चाहिँ ल्याएको छु है। त्यसमा चाहिँ माथि जुन टपिक छ है, त्यो चाहिँ छ बदला है, नामै बदला। अब बदला भन्दा तपाईँलाई एउटा थट आयो होला है। अब बदला भन्ने बित्तिकै कस्तो चिज कुरा आउँछ भन्दाखेरि हामीलाई छिट्टो बदला लिनु मनपर्छ है। कसैले हामीलाई नि अब साथीहरूले एक थप्पड हिर्कायो भने पनि हुन्छ नि, पर्खिस् न, त्यसले मलाई हिर्काएको थिएन, म पनि त्यसको गालामा कुन दिन चक्क सर्काउँछु नि, या त फेरि कुन दिन, या त फेरि त्यति बेला नै ए तैँले मलाई हिर्काएको तँलाई पनि ल भनेर हामी चर्काउने गर्दछौँ है। तर परमेश्वरले चाहिँ हामीलाई के सिकाउनु भएको छ, यो बदलामा पनि प्रेम गर भन्ने कुराहरू सिकाउनु भएको छ है। आजको म यही कुराहरू चाहिँ म तपाईँहरूसँग सेयर गर्न लागिरहेको छु। सो होप you guys तपाईँहरूलाई यो कुरालाई ध्यानसित सुनिदिनुहुन्छ भनेर। आजको मेरो टपिक के छ, बदला। अनि यो चाहिँ मैले मत्तीबाट ल्याएको छु, मत्ती 5को 38देखिको चाहिँ मैले लिएर आएको छु तपाईँको अगाडि चाहिँ। अनि यसमा चाहिँ यसरी लेखेको छ, म तपाईँलाई कम्ती पढेर सुनाउँछु। तिमीहरूले सुनेका छौ, यसो भनिएको थियो, आँखाको बदला आँखा र दाँतको बदला दाँत। तर म तिमीहरूलाई भन्दछु, दुष्टको मुकाबला नगर। जसले तिम्रो दाहिने गाला चट्काउला, त्यसलाई अर्कोतिरको पनि फर्काइदेऊ। यदि कोही मानिसले मुछा चलाएर तिम्रो दौरा लिने दाबी गर्छ भने, त्यसलाई तिम्रो खास्टो पनि दिइहाल। औ यदि कसैले तिमीलाई आधा कोससम्म जबरजस्त लैजान्छ भने, ऊसित एक कोससम्मै जाऊ। तिमीसित माग्नेलाई देऊ र तिमीसँग कर्जा लिने चाहनेलाई पीठ नफर्काऊ भनेर यस्तो कुराहरू भनिएको छ है।
तपाईँहरूसँग म अझै यहाँ 43 पनि पढेर सुनाउने छु। अनि अर्को 43मा चाहिँ के भनेको छ भन्दाखेरि त्यसमा चाहिँ टपिक छ, अघिकोमा बदला टपिक थियो भने यो सेकेन्ड टपिकमा चाहिँ प्रेम र शुद्ध आचरण भन्ने कुरा छ है। तिमीहरूले सुनेका छौ, यसो भनिएको थियो, तिम्रो छिमेकीहरूलाई प्रेम गर र तिम्रो शत्रुहरूलाई घृणा गर। तर म तिमीहरूलाई भन्दछु, आफ्नो शत्रुहरूलाई प्रेम गर औ तिमीहरूलाई खेदो गर्नेहरूका निम्ति प्रार्थना गर भनेर भनेको छ है। अनि म तपाईँहरूलाई के सेयर गर्न चाहन्छु अब यो टपिक र यो वचनबाट भन्दाखेरि चाहिँ, अब हामीलाई बदला लिने कुराहरू भन्ने, हामीलाई रिसहरू भन्ने छिटो आउँछ है साथीहरू। तर हामीलाई परमेश्वरले चाहिँ के ज्ञान र हामीलाई के बुद्धि दिनुभएको छ भन्दाखेरि आफ्नो शत्रुलाई पनि प्रेम गर भन्ने। सांसारिक थोकले हामीलाई के सिकाउँछ? यदि तपाईँको साथी, तपाईँको मित्रले नै है तपाईँलाई कुनै कुरामा आरिज गरेको छ या तपाईँसँग झगडा परेको छ भने तपाईँले त्यो कुरा सुन्यो भने तपाईँलाई मनमा लाग्छ नि त्यो कुरा, अनि उसँग इख बोक्नु पर्खिस्, तैँले मलाई यसो गरेको, म पनि तँलाई यसो गर्छु भन्ने एउटा फिल आउँछ नि है। हामीलाई बदला भन्ने छिटो कुरा आउँछ। तर हामी चाहिँ है त्यो सब चाहिँ गर्नु हुँदैन। हामीले चाहिँ परमेश्वरको आज्ञा पालन गरेर चाहिँ अघि बढ्नुपर्छ। हो, हामी संसारिक थोकमा छ, हामीलाई धेरै साह्रो पर्छ है परमेश्वरको आज्ञा पालन गर्नु, प्रभुको भनेको राहमा चल्नु। हामी आफ्नै आमा बाबाले भनेको राहमा त चल्न सक्दैनौँ भने परमेश्वरको राहमा चल्न त झन् हामीलाई एकदमै साह्रो छ है। तर पनि हामी जब प्रार्थना गरेर हामी अघि बढ्छौँ भने है हामीलाई त्यो कुरामा पनि धेरै फरवर्ड, मतलब धेरै राम्रो हुन्छ है। अनि म तपाईँलाई के भन्दछु भन्दाखेरि चाहिँ परमेश्वरले यहाँ भन्नुभएको छ, हामीले सुनेका छौँ। के सुनेका छौँ भन्दाखेरि आँखाको बदला आँखा र दाँतको बदला दाँत भनेको छ नि त है। मतलब त्यसले मेरो आँखामा एक घुसी दिन्छ भने म पनि त्यसलाई गएर एक घुसी दिन्छु नि त। स्पेसली हामी केटीहरू भन्दा पनि केटाहरू है, केटाहरूले झन् ए, यसले मलाई हिर्काएको यस्तो कलर पक्रेको, म पनि त्यसको पक्रिन्छु भन्ने फिल हुन्छै हुन्छ। हामी केटीहरूलाई पनि हामीलाई जगाट्यो भने ए तँलाई पनि म जगाड्छु भनेर हामी त्यस्तो गर्ने गर्छौँ है। तर यहाँ परमेश्वरले चाहिँ के भन्नुभएको छ, तर म तिमीहरूलाई भन्दछु। परमेश्वरले चाहिँ हामीलाई के सिकाउनु भएको छ, हामीलाई संसारको थोकमा हो भने चाहिँ त्यो सब सिकाउँछ, ओइ जा जा जा, त्यसलाई गएर जा, तैँले पनि बदला लिनुपर्छ, तँलाई त्यस्तो गरेको छ, तैँले पनि त्यो लिनु गर्नुपर्छ भन्ने हामीलाई त्यो सिकाउँछ। तर हामीलाई परमेश्वरले हामीलाई बाइबलबाट चाहिँ के सिकाउनु भएको छ, त्यो सब नगर, क्षमा देऊ। क्षमा भन्ने एउटा सबसे ठुलो कुरा है हाम्रोमा, हाम्रो जीवनमा प्रेम सबसे ठुलो कुरा। हामी कसैलाई प्रेमले बोल्छौँ भने हामीले प्रेमले जित्नु पनि सक्छौँ है। अनि हाम्रो अर्को जीवनमा के, क्षमा अनि आज्ञाकारी हुनु है। अनि क्षमा दिनु हामीलाई एकदमै साह्रो पर्छ, किनकि क्षमा भन्ने चाहिँ यस्तो साह्रो हो। तपाईँहरूले एक्सपिरियन्स गर्नुभएको छ होला है, आफ्नै घरतिर या आफ्नै गाउँतिर तपाईँको दुश्मनहरू छ भने क्षमा दिनु सक्नुहुँदैन, इम्पोसिबल टु फर्गेट होइन त्यो मान्छेलाई। तर परमेश्वरले भन्नुभएको छ क्षमा गर, किनकि हामीलाई भन्छ नि है, कसैलाई क्षमा दिँदाखेरि तिमी सानो हुँदैनौ, ठुलो हुँदैनौ, क्षमा देऊ, ताकि ऊ मान्छे जो हामीले क्षमा दिन्छ त्यो मान्छेमा हामीदेखि छक्कै परोस् न, हामीदेखि इन्सपिरेसन होस् न है, अरे उसले मलाई कसरी क्षमा दिनु सक्यो, मैले त उसलाई यस्तो घिनलाग्दो बिहेभ गरेको थिएँ, कसरी? तर कसरी हामीले साँचो परमेश्वरलाई चिनेको कारणले गर्दा परमेश्वरले हामीलाई क्षमा दिनु सिकाउनु भएको छ नि त है। यो कुरा चाहिँ मैले पनि एक्सपिरियन्स गरेको छु। मेरो पनि धेरै दुश्मनहरू थियो है, मेरो आफ्नो फ्यामिलीबाट, मेरो आफ्नो गाउँघरबाट है। तर मैले आज परमेश्वरको वचन सुनेको कारणले गर्दा म उनीहरूसँग दुश्मनी छुइनँ। अब हुन त तपाईँहरूलाई फेक लाग्छ होला होइन, या जस्ट युट्युबमा भन्नु लागि भनेको भनेर, तर म त्यस्तो छुइनँ है। मलाई अब हुन्छ नि, हुनु त हो म बोल्दिनँ, अहिले पनि बोल्नु त बोल्दिनँ, किनकि उहाँहरू बोल्नु हुँदैन। अब मैले जति ट्राई गरेर है, यस्तो यस्तो भनेर मैले बोलाएँ भने पनि है उहाँहरूले आँखा तर्नुहुन्छ, मलाई बोल्नु हुँदैन है। तर पनि मैले चाहिँ कोसिस गरिरहेको छु है, बोलाउँछु म जब पनि भेट्छु है, नमस्ते कस्तो हुनुहुन्छ, यस्तो हुनुहुन्छ भनेर भन्छु है, मिची काजा, अँ ठिकै छु त्यति बोल्नुहुन्छ मसँग है। तर पनि एटलिस्ट मैले क्षमा दिएर बोल्नु त सकेँ नि त म, त्यही मेरो रिस रागमा भए त तर म बोल्नु सक्थिनँ होला होइन, ए यस्तोसँग को बोल्छ यो उयोसँग, मेरो दुश्मन, मेरो यस्तो गर्नेसँग, मलाई इख बोक्नेसँग भन्थ्यो होला है। तर म त्यस्तो छुइनँ, किन? किनकि परमेश्वरको नयाँ पवित्र आत्माले चाहिँ मलाई छुनुभएको छ नि त है। सो म एकदमै धन्यवादी छु परमेश्वरमा है। अनि तपाईँहरूलाई पनि म भन्छु, कसैले तपाईँलाई एक गाला चट्काउँछ भने है तपाईँले अर्को गाला नहिर्काइहाल्नुहोस्, त्यो कुरालाई बुझ्नुहोस् होइन। त्यो कुरालाई तपाईँहरूले साथीभाइसँग पनि तपाईँले असल कुराले मिलेर बसेर सल्भ गर्नु सक्नुहुन्छ। तर त्यो कुरामा तपाईँले अझै अलिकति बासो थप्नुहोस् त, तर त्यो कुरा झगडा अझै बढेर जान्छ है। हामी चाहिँ त्यस्तो हुनु हुँदैन। परमेश्वरले अझै के सिकाउनु भएको छ यहाँ बाइबलमा, तिमीलाई अर्को एक गाला चट्काउँछ भने अर्को गाला पनि थपिदियो। यो कुरा त सुनिरहनु भएको होला, तर हामी त्यो गर्न त सक्दिनँ, किनकि हामी संसारिक थोकमा छ। हामीलाई कसैले एक हिर्कायो भने हामी त दिइहाल्छौँ नि त मुक्का होइन। तर हामी त्यस्तो चाहिँ हुनु हुँदैन। हामीलाई परमेश्वरले सिकाएको हामीलाई एक गाला थप अर्को गाला थप भनेको त्यो गर्नु नसके तापनि है हामीले त्यो कुरालाई फर्गिभनेसमा चाहिँ है हामीले सम्हाल्नु सक्छ अनि हामी परमेश्वरको आज्ञामा अघि बढ्न सक्छ है। अनि यहाँ परमेश्वरले भन्नुभएको छ है, भजन सङ्ग्रह, ए, मत्ती 5:44मा चाहिँ यसो भन्नुभएको छ, तर म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर त्यो भन्नुभएको छ है। मैले तपाईँलाई भन्ने थिएन भर्खर, के भन्छ, तर म तिमीहरूलाई भन्दछु, आफ्नो शत्रुहरूलाई प्रेम गर औ तिमीहरूलाई खेदो गर्नेहरूको निम्ति प्रार्थना गर। कति ठुलो वचन है, कति इन्करेज वचन। हामीले जो चाहिँ गर्न सक्दैन संसारिक थोकमा भएकोले गर्दा, तर हामी चाहिँ परमेश्वरको जब हामी आज्ञाकारी छोराछोरी बन्छौँ या प्रभुको सत्यताको बाटोमा हिँड्छौँ भने हामी यो गर्न सक्छौँ। बिकज बाइबलमा छ है, nothing is impossible है, कुनै कुरा पनि इम्पोसिबल छैन। जब हामीले कुनै कुरा हामीले ठान्छौँ, म गरिछाड्छु भने हामी त्यो कुरा गरी नै छाड्छौँ है। कति मिठो, कति ठुलो शब्द यहाँ भनेको छ। यहाँ के भनेको छ? परमेश्वरले के भन्नुभएको छ? आफ्नो शत्रुहरूलाई प्रेम गर। कति ठुलो वर्ड, आफ्नो शत्रुहरूलाई प्रेम गर्नु। हामी सक्दैनौँ नि त्यो कुरा गर्नु, आफ्नो शत्रुहरूलाई प्रेम गर्नु ट्याक्कै सक्दैनौँ। म तपाईँलाई भर्खर पनि भनिरहेको थिएन, आफ्नो शत्रुले एक गाला हिर्कायो भने, ए तैँले मलाई हिर्काएको, म तँलाई दिन्छु भन्ने त्यो कुरा आउँछ नि त हाम्रोमा। तर परमेश्वरले भन्नुभएको छ, आफ्नो शत्रुलाई प्रेम गर। अनि अन्तिममा के भन्नुभएको छ? तिमीहरूलाई खेदो गर्नेको निम्ति त प्रार्थना गर भन्नुभएको छ। कसैले तपाईँलाई चुप्पी हान्नु आएको छ अरे, त्यो मान्छेको लागि तपाईँले प्रार्थना गर्नुहुन्छ? गर्नुहुँदैन नि। तर के गर्नुहुन्छ? रिपोर्ट गरेर यसले मलाई मार्न आएको थियो भने त हामीले जेल पठाइदिन्छौँ। तर परमेश्वरले चाहिँ के भन्नुभएको छ? तिमीहरूलाई खेदो गर्नेको निम्ति प्रार्थना गर भन्नुभएको छ। जब हामीले कसैको निम्ति प्रार्थना गर्छौँ भने त्यो प्रार्थनाको काम पनि लाग्छ। जब हामीले है, मतलब म अहिले फिलहाल है, म मेरो आफ्नो प्लेसको लागि प्रार्थना गर्छु है, किनकि मेरो प्लेसकोहरूले है अब धेरै यस्तो एक दुसरामा दुश्मनको कुरा यस्तो यस्तो छ है, तर पनि है म त्यो उनीहरूको निम्ति प्रार्थना गर्छु, उनीहरूको जीवनमा पनि प्रेम होस् भनेर। किनकि परमेश्वरले चाहिँ हामीलाई चाहिँ नुनको सन्तान बनाउनु भएको छ है। जस्तै कि तपाईँहरूले कुनै सब्जी होस् या फिर दाल होस्, तपाईँले नुनै हाल्नु भएन भने त्यो खाना कस्तो हुन्छ? एकदम खल्लो हुन्छ नि, मिठास हुन्छ त्यो खानामा, जतिको मिठो गरेर बनाए पनि हुँदैन नि त। र जब त्यसमा तपाईँले नुन हाल्नु हुन्छ भने त्यो कति मिठो हुन्छ त्यो खाना है। त्यस्तै परमेश्वरले चाहिँ है, जो जसको जीवनमा अन्धकार छ, जो जसको जीवनमा प्रेम छैन, त्यो जीवनमा चाहिँ हामी चाहिँ एक दुसराको निम्ति चाहिँ त्यो नुन बन्यौँ। उनीहरूको त्यो खल्लो खानामा चाहिँ हामी नुन छर्केर त्यो मिठो स्वादको जो बन्यौँ है। अनि परमेश्वरले चाहिँ हामीलाई ज्योति बनाउनु भएको छ संसारको निम्ति। अन्धकार यस्तो धेरै प्लेसेस छ। अहिले हामी जस्तो जेनेरेसन युथ, म अहिले फिलहाल म सानै छु है, म भर्खर 18 क्रस हुँदैछु। अनि मेरो 18 क्रसको यो उमेरमा है, हामी जस्तै युथहरू थुप्रै अब अहिलेको जेनेरेसनमा तपाईँलाई थाहा छ, ड्रग एडिक्टदेखिको लिएर, एल्कोहलहरू खानुदेखिको लिएर है, नराम्रो नराम्रो स्ल्याङ वर्ड युजहरू बोल्नुदेखिको लिएर हरेक कुरामा बिग्रिरहेको छ है। तर हामी प्रार्थना गरौँ अहिलेको जेनेरेसन, अहिलेको युथहरूको निम्ति, किनकि हामीले जब आफ्नो जेनेरेसनलाई बचाउँछौँ भने फर्दर फ्युचरको जेनेरेसनहरू पनि है राम्रो भएर आउँछ। सो यहाँ भनेको छ है, हामीले चाहिँ प्रार्थना गर्नुपर्छ है। अनि हामी चाहिँ अन्धकार भएको प्लेस, मतलब अन्धकार भएको प्लेस मतलब तपाईँहरूले बुझ्नुभयो होला है। भन्नु खोजेको चाहिँ जस्तो कि धेरै मानिसहरू, मै पनि मेरो जीवनमा म अन्धकारमा थिएँ है, तर मलाई मेरो परमेश्वरले बचाउनु भयो। परमेश्वरको वचनको ज्ञानहरू सिकेँ, जब मैले बुझेँ है, त्यति बेला चाहिँ म एउटा अन्धकारदेखिको त्यो ज्योतिमा आएँ है। अनि हामी त ज्योति बन्नुपर्छ हरेकको घरको निम्ति है। जसरी भन्छ नि, कसै केटीहरू बिहा भएर आफ्नो हस्बेन्डको घर जान्छ भने, मेरो बुहारीले त्यो अन्धकार भएको घरलाई पनि ज्योतिमा परिवर्तन गर्यो, खुसियाली खुसियाली लिएर आयो भन्ने कुराहरू हुन्छ नि। त्यस्तै हामी पनि हामी परमेश्वरको जीवनमा है, अनि हामी आउँदो युथहरूको जीवनमा हामी पनि खुसियाली हौँ। अनि कसैको घरहरूलाई है, कसैको परिवारहरूलाई हामी पनि बचाउने गरौँ। अनि मैले तपाईँलाई जुन बदला र प्रेम र आफ्नो शुद्ध आचरणको कुरा थियो है, मैले भन्नुको चाहिँ के चाहेको भन्दाखेरि है, परमेश्वरको वचनद्वारा के ज्ञान तपाईँलाई दिनु चाहेको भन्दा, हाम्रो जीवनमा जतिकै शत्रुता किन नहोस् है, हाम्रो जीवनमा जतिकै रिस किन नहोस्, तर हामीले हरेकलाई प्रेम गर्न सिकौँ अनि हरेकलाई क्षमा दिन सिकौँ। क्षमा जब हामीले दिन्छौँ भने हाम्रो जीवनमा पनि क्षमा आउँछ। किनकि भन्छ नि, यदि मैले तपाईँको विरुद्धमा है, एउटा कुरा नराम्रो बोलिरहेको छु भने मेरो पछि चाहिँ 10 जना हुन्छ अरे क्या मेरो लागि नराम्रो कुरा गर्ने, जो मलाई थाहा हुँदैन। आफ्नो अनुहार आफ्नो ऐनामा हेर भन्ने कुरा हुन्छ नि त है। त त्यसै कारण म भन्छु तपाईँलाई, जति सक्दो त्यो अरूलाई क्षमा दिने कोसिस गर्नुहोस् है। हामी चाहिँ परमेश्वरको आज्ञाकारी छोराछोरी भएर है अघि बढौँ। यदि तपाईँहरूको नन क्रिस्चियन हुनुहुन्छ भने पनि है, तपाईँहरूले आफ्नो शत्रुहरूलाई क्षमा दिनुहोस् है। जब तपाईँले क्षमा दिनुहुन्छ भने तपाईँलाई पनि रिलिफ फिल हुन्छ क्या, अरे मैले उहाँलाई क्षमा दिएँ, वा उसले मलाई क्षमा दियोस् या नदियोस्, तर मैले दिएँ भन्ने एउटा कुरा बनाउनुहोस् तपाईँहरूले है। अनि परमेश्वरको असल राहमा अघि बढ्नुहोस्। अनि के भन्छ, हामीले कसैलाई, हामीलाई हुन्छ नि के त्यो इख नबोकौँ, कसैलाई हुन्छ नि त्यो रिसको कुरा नबोकौँ, तर हामीले क्षमा दिएर है उनीहरूसँग मित्रताको हात चाहिँ अघि बढाउँ। जब हामीले एक कदम अघि बढाउँछ भने चाहिँ हाम्रो 10 कदम चाहिँ राम्रो हुन्छ। यदि हामीले एक कदम नराम्रो सोच्छौँ भने हाम्रो 10 कदम नराम्रो सोच्ने पछि हुन्छ है। सो गाइज, म तपाईँहरूलाई बाइबलबाट चाहिँ आजको है यही सेयरिङ गरिरहेको छु। आजको मेरो भ्लग नै यही हो है। तपाईँहरूसँग म के के गर्नु सक्दिनँ अहिले घुमेर, सो मेरो भ्लग नै आज म तपाईँको बाइबलको वचनबाट थियो है। आफ्नो शत्रुलाई पनि प्रेम गर्नुहोस् भन्ने कुरा चाहिँ म तपाईँलाई सिकाउन चाहन्थेँ। सो गाइज, तपाईँहरूले मन पऱ्योहरू भने चाहिँ है, मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस्। अनि आउँदो दिनमा म आशा गर्छु तपाईँहरूले सबै शत्रुहरूलाई प्रेम गर्नुहुन्छ भनेर। मेरो आजको यति नै छ टपिक है बाइबलबाट। तपाईँहरूलाई ज्यादा लामो भन्यो भने तपाईँहरूले सुन्नु हुँदैन होला। अहिलेको जेनेरेसनलाई त झन् छोटो मिठो मनपर्छ जे कुरो पनि है, इभन मलाई पनि होइन। अनि त्यसै कारण मैले तपाईँलाई यो सानो कुरा चाहिँ मैले बाइबलबाट सेयर गरेको है। तपाईँहरूको पनि आफ्नो साथीहरू नै है दुश्मन छ भने उहाँहरूलाई पनि क्षमा गर्नुहोस् अनि आफ्नो मित्रता है जारी राख्नुहोस् होइन। अनि आफ्नो गाउँघरतिर पनि तपाईँलाई कसैले नराम्रो वचनहरू भनेर तपाईँको हृदयलाई चोट पुऱ्याएको छ भने उहाँहरूलाई पनि क्षमा गर्नुहोस्। जब क्षमा गर्नुहुन्छ भने तपाईँको एउटा हृदयमा खुसी भन्ने कुरा आउँछ है। किनकि आउँदो दिनमा चाहिँ है हामीले जब क्षमा यसरी गर्दै जान्छौँ भने हाम्रो वर्ल्ड पनि है सुध्रिँदै है एउटा असल राहमा जान्छ। किनकि हामीले जे गर्छौँ आउँदो फ्युचरमा हाम्रो मतलब युथहरूले पनि त्यस्तै कुराहरू सिक्ने गर्छ है। सो that's why साथीहरू, मैले तपाईँहरूसँग यो कुरा सेयर गरेको, बदला चाहिँ कसैसँग नलिनुहोस्, तर त्यो कुरालाई क्षमा गरेर प्रेम गर्न सिक्नुहोस् भनेर है। अनि म तपाईँलाई आशा गर्छु तपाईँहरूले सबैलाई क्षमा गर्नुहुन्छ भनेर। So thank you so much guys, मेरो यो वचन सुनिदिनु भएको लागि। आउनुहोस् हामी अन्तिम प्रार्थना गर्नेछौँ। हुन्छ, आउनुहोस् हामी अन्तिम प्रार्थना गर्नेछौँ। प्रभु तपाईँलाई धन्यवाद परमेश्वर पिता, मलाई आज यो भ्लगमा यसरी मेरो साथीहरूसँग सुन्ने हरेकसँग मैले यसरी सेयर गर्न सकेँ तपाईँको छोटो वचनमा पनि प्रभु। साँच्चै नै हाम्रो जीवनमा तपाईँले मिराकलको काम गर्नुभएको छ प्रभु। तपाईँले साँच्चै नै हामीलाई असल कुराहरू सिकाउनु भएको छ, कसरी आफ्नो शत्रुलाई पनि प्रेम गर्नु भन्ने कुराहरू प्रभु। परमेश्वर पिता, हुन त हामी संसारमा भएकोले धेरै साह्रो पर्छ हामीलाई यो कुराहरूलाई आज्ञा पालन गर्नु प्रभु, तर पनि तपाईँको जब प्रेमले हामीलाई छुएको छ भने प्रभु हामीले यो कुरालाई गर्न असम्भव छैन रहेछ, सम्भव रहेछ भन्ने हामीले चाल पाएका छौँ प्रभु। मैले पनि मेरो आफ्नो शत्रुहरूलाई प्रेम गर्न सिकेको छु प्रभु, मैले क्षमा दिन सिकेको छु प्रभु। आज एक बदला लिने चाहिँ होइन प्रभु, तर तिनीहरू हरेकलाई मैले क्षमा दिएर परमेश्वर पिता आज म अघि बढ्न सकेको छु प्रभु। तपाईँलाई धन्यवाद परमेश्वर पिता। अनि यहाँ भएका जतिजनाले पनि सुनेको छ मेरो यो वचनहरू तपाईँले दिनुभएको, सुन्ने हरेकको जीवनमा पनि त्यो क्षमाहरू भन्ने दिन सकेको होस् हरेकले परमेश्वर पिता। अनि आउँदो जीवनमा अनि आउँदो फर्दर युथहरूलाई पनि परमेश्वर पिता हामीले यसरी नै क्षमाहरू भन्ने कुराहरू सिकाउँदै लान सकेको होस् भन्दै छोटो बिन्ती प्रभु येशू ख्रीष्टको नाममा, आमेन। सो गाइज, आजको लागि मेरो यति नै थियो। I hope तपाईँले मेरो भ्लग मन पराउनु भयो होला है। तपाईँहरूसँग एउटा छोटो मेसेज मैले जो सेयर गरेँ, तपाईँहरूले यदि है मैले कुनै गलत या फिर केही भनेको छु भने तपाईँले मलाई मुनि कमेन्ट्समा भन्न सक्नुहुन्छ। अनि प्लिज मेरो च्यानललाई सेयर गरिदिनुहोस् यो कुराहरूलाई है, किनकि अरूले पनि जान्न जरुरी छ यस्तो कुराहरू, स्पेसली अहिलेको हामी युथहरूले है। अनि तपाईँको गाउँघरमा भएको हरेक दुश्मन हरेकलाई क्षमा दिन सिक्नुहोस् भनेर है। अनि आजको मेरो टपिक यति नै छ। सो गाइज, तपाईँहरूले मन पराउनुहुन्छ भनेर। अनि यो कोरोनाको टाइममा तपाईँहरू सबैजना आफ्नो आफ्नो घरमा सेफली बसिदिनुहोस् है, सबैजना केयर गरेर बसिदिनुहोस्, सबैजना आफ्नो आफ्नो है हेल्थहरू केयर गर्नुहोस्, बाहिरतिर ज्यादा घुम्नु नजानुहोस्, सेनिटाइजर गरेर आफ्नो हातहरूलाई सेनिटाइजर गरेर है, बाहिर जाँदा मास्कहरू लगाएर।